विषालु च्याउ खाँदा एकजनाको मृत्यु, परिवारका अन्य सदस्य गम्भीर बिरामी। दक्षिण सिक्किमको नाम्ची जिल्ला अन्तर्गत कामराङमा एक दर्दनाक घटना घटेको छ। जङ्गलबाट सङ्कलन गरिएको जङ्गली च्याउ खाएर एकजनाको मृत्यु भएको छ भने तीनजना गम्भीर बिरामी परेका छन्। दर्ता गरिएको एफआइआर अनुसार 35 वर्षीय मनु राई लिम्बूले अप्रेल 22 तारिकको राति परिवारका लागि वनबाट टिपेर ल्याएको च्याउ पकाएर खाना बनाएकी थिइन्। उक्त खाना उनका दाजु मनबहादुर लिम्बू, भाउजू बिनामाया राई र भतिजी लिडिया लिम्बूले समेत खाएका थिए। खाना खाएपछि केही समयमा नै सबैलाई असहज महसुस हुन थाल्यो। उनीहरूलाई तत्कालै नाम्ची जिल्ला अस्पताल लगियो र प्रारम्भिक उपचारपछि घर पठाइयो। तर अप्रेल 23मा स्वास्थ्य अवस्था झनै बिग्रदै गएपछि पुनः अस्पताल लगिएको थियो। सोही दिन मनु राई लिम्बूको उपचारका क्रममा मृत्यु भएको थियो। बाँकी तीनजनालाई अवस्था गम्भीर देखिएपछि गान्तोक स्थित एसटीएनएम अस्पतालमा सारिएको छ। घटनापछि नाम्ची प्रहरी कार्यालयमा मनुका दाजु किरण लिम्बूले उजुरी दिएका थिए। घटनाको अनुसन्धानका क्रममा प्रहरीद्वारा दुईजनालाई भारतको भारतीय नागरिक सुरक्षा संहिता 2023को दफा 35 अन्तर्गत सोधपुछका लागि नियन्त्रणमा लिएको छ। यद्यपि प्रारम्भिक अनुसन्धानमा कुनै आपराधिक गतिविधिको सङ्केत फेला परेको छैन। प्रशासनले शवको पोस्टमार्टम गरी परिवारलाई जिम्मा दिएको छ। यो घटनाले वनबाट सङ्कलित च्याउको जोखिमप्रति स्थानीय स्तरमा चासो र चिन्ता बढाएको छ।